पूज्य बौद्ध धर्मगुरुको आगमन भएको छ। उहाँको हामी छोटो प्रवचनको कर्मलाई यहाँ राख्दैछौँ, किनकि यो बहुधार्मिक यज्ञ हो। तसर्थ यति बेला भने लोपेन साङ्गे छोप्लाङ शेर्पा लोपेन आचार्य हुनुहुन्छ। उहाँ चाहिँ पलियुल उर्घेन दोर्जे छोलिङ गुम्बा फर्पिङबाट हुनुहुन्छ, फर्पिङ काठमाडौँबाट। उहाँका केही उद्बोधनहरू हामी श्रवण गर्नेछौँ र हामीले पनि भगवान गौतम बुद्धका प्रचारक उपासक आदरणीय आचार्य लोपेन गुरुदेवलाई यो ध्वनि यन्त्र सप्रेम समर्पण गर्दछु। जय होस्।
आज मिति 2080 साल चैत्र महिनाको 3 गते शनिबारको दिन यस 18 पुराण समर्पण एवं इलाम धार्मिक महोत्सव 2080 यस धार्मिक जुन महोत्सव कार्यक्रममा उपस्थित हुनुभएका हिन्दू धर्मगुरु राधिका दासजी लगायत किराँती धर्मगुरुहरू, त्यस्तै विभिन्न क्षेत्रबाट पाउनुभएका धर्मगुरुहरूप्रति मेरो विशेष नमन टक्र्याउन चाहन्छु। साथै यस कार्यक्रमका जुन आयोजक समितिका सम्पूर्ण सदस्यहरू र विशेष गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू लगायत विभिन्न सामाजिक सञ्जालबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीसँग जोडिनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक साष्टाङ्ग दण्डवत टक्र्याउन चाहन्छु। जुन आज मलाई यो यस विशेष महोत्सवमा जुन 18 पुराण समापन एवं इलाम धार्मिक महोत्सवमा यो बुद्ध वाणीको बारेमा केही चर्चा गर्ने जुन मलाई मौका प्रदान गर्नुभयो, त्यसको लागि म अत्यन्तै हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट एकमुष्ट टासी देलेक सन्चै आराम कुशल हुनुहुन्छ होला र आराम कुशलको म कामना पनि गर्न चाहन्छु। र अब म ढिलो नगरी जुन अब मेरो जुन आजको जुन धार्मिक अथवा प्रवचनको जुन बारेमा यो बुद्ध धर्मको बारेमा अलिकति चर्चा गर्न चाहन्छु। अब हामीले यो प्रवचन सुरु गर्नुभन्दा अगाडि केही पालना गर्नुपर्ने नियमहरू र परित्याग गर्नुपर्ने विभिन्न नियमहरू रहेको छ हाम्रो जुन बुद्ध धर्ममा। र जुन मैले यो प्रवचन सुरु गर्दै गर्दाखेरि तपाईँहरूलाई लाग्दो होला, अब जुन आज मेरो यो प्रवचन क्रममा पनि तपाईँहरूले यसरी उठेर नाचगान गर्ने यस्तो खालको जुन पाउँछ होला भन्ने सोच्नु होला, त्यो नाचगान इत्यादि केही पनि हुने छैन। तर पनि जुन बुद्ध भनेको के हो र बुद्धको बारेमा, बुद्धको शिक्षाको बारेमा आफूले जानेको कुराहरू तपाईँहरूमाझ म पस्किन चाहन्छु। तपाईँहरू पनि कृपया धैर्य भएर अलिकति सुनिदिनु होला भनी म विनम्र अनुरोध गर्न चाहेँ। अब हामीले जुन कुनै पनि धार्मिक कार्य गर्दा होस् अथवा प्रवचन श्रवण गर्ने क्रममा यहाँ हामीले अपनाउनु पर्ने केही विधिहरू छ अथवा नियमहरू छ, त्यसलाई केही पालना गर्नुपर्ने हुन्छ। गुरुबाट प्रवचन श्रवण गर्दा होस् र कुनै पनि शिक्षा दीक्षा लिने क्रममा हामीले जहिले पनि आफ्नो जुन मनको 3-6 प्रकारको मैलाहरू भनेको हुन्छ, ती 6 प्रकारको मैलाहरूलाई चाहिँ त्याग्नुपर्ने हुन्छ। त्यो 6 मैला रहित हामीले धर्म श्रवण गर्यो भने त्यो धर्म श्रवण गरेको कुनै पनि फाइदा नरहेको हुँदाखेरि सबैभन्दा पहिले यो 6वटा मैलामध्ये सबैभन्दा पहिले ङाग्याल भनेर हाम्रो भाषा लामा भाषामा ङाग्याल भनिन्छ। अभिमानको विचारद्वारा, घमण्डको विचारद्वारा जुन धर्म श्रवण गर्यो भने त्यसले कुनै पनि फाइदा गरिँदैन। अब घमण्ड भने कस्तो खालको घमण्ड बुझिन्छ भन्दाखेरि गुरुभन्दा पनि म अलिकति सर्वश्रेष्ठ हो र गुरुभन्दा म जाने हो, म उच्च कोटिको हो, म उच्च जातिको हो, म यस्तो यस्तो फलाना फलाना क्षेत्रबाट हो, म यस्तो खालको पदको अधिकारीहरू हुँ भन्ने खालको जुन विचार भाव र अहमताको विचार भावले जुन प्रवचन सुन्यो भने त्यो प्रवचन त सुनिन्छ, तर गुरुले भन्न खोजेको र मार्गदर्शन गर्नु खोजेको कुरा के हो त्यो निचोड हामीले पाउन सकिँदैन र बुझ्न सकिँदैन। किन भन्दाखेरि अहमताले जहिले पनि मान्छेलाई अरूको ज्ञान लिने, अरूबाट केही सिकौँ भन्ने खालको विचार भावलाई समाप्त गर्ने काम गरिन्छ। त्यही भएको कारणले गर्दाखेरि अब कतिपयले के सोच्नु हुँदा भन्दाखेरि ओहो अब यो धर्मगुरु त मभन्दा पनि अलिकति उमेरको पनि सानो रहेछ, भर्खरको कलिलो रहेछ, म त अलि पाएको हुँ, अलि उमेरको हुँ, यस्तोले के प्रवचन गर्ला, के शिक्षा दीक्षा दिला भन्ने खालको त्यस्तो खालको पनि विचार भावहरू पैदा हुन सक्छ। ज्ञान भन्ने कुराले कहिले पनि ठुलो उमेर र सानो उमेर भनेर छुटाइँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले जहिले पनि प्रवचन श्रवण गर्ने क्रममा आज मैले गुरुबाट केही शिक्षा दीक्षा लिन्छु, नजानेको कुराहरू केही रहेछ भने म बुझ्ने प्रयास गर्छु भन्ने खालको विचार भाव प्रकट गरेर अनि प्रवचनहरू सुन्यो भने हामीले पहिले बुझिसकेको कुरा अथवा सुनिसकेको कुरा भए पनि फेरि पुनः स्मरण हुन टेवा पुग्छ भने नजानेको नसुनेको कुरा छ भने त्यो सुन्नाले त्यसलाई मद्दत पुऱ्याउँछ, टेवा पुऱ्याउँछ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो खालको विचारहरू छ भने त्यस्तो खालको विचार भावले पनि तपाईँले परित्याग गरेर अनि मनमा श्रद्धा भक्ति प्रकट गरेर सुन्नुपर्ने हुन्छ। अब दोस्रोमा छ श्रद्धा भक्तिपूर्ण मनले सुने, मनमा श्रद्धा चाहिन्छ। अब अलिकति तपाईँहरूले यो बिचबाट हल्ला अलि बलि आएको जस्तो लाग्यो, कृपया हल्ला नगरिदिनु होला। हुन त अब तपाईँहरूले अहिले लामो समयसम्म एकै स्थानमा बस्दाखेरि घुँडा दुख्ने, कम्मर दुख्ने इत्यादिको जुन समस्याहरू हुनसक्छ, तर केही पनि छैन, अलिकति धैर्य भएर सुनिदिनु होला। श्रद्धा छैन भने मान्छेले फेरि शिक्षा दीक्षा लिने त कुरा छोडोस्, अरूबाट केही कुरा सुन्नु पनि चाहँदैन। अब यो धार्मिक कार्यक्रम जस्तो खालको यस्तो प्रवचन कुराहरू जस्तो सुन्ने त चासो पनि राख्दैन। त्यो भएको कारणले गर्दाखेरि हामीले जहिले पनि गुरुबाट शिक्षा दिशा लिँदा होस् र धर्म प्रवचनहरू श्रवण गर्दा होस्, मनमा श्रद्धा भक्तिको साथ श्रवण गर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र तेस्रोमा रहेको छ लगाव। कुनै पनि कुराप्रतिको लगाव अथवा चासो छैन भने पनि त्यो काम अथवा कार्य गरिँदैन र त्यो धर्म कुराहरू सुनिँदैन। त्यो भएको कारणले गर्दाखेरि लगाव चाहियो, हामीले सुन्नु पर्यो, चासो दिएर सुन्नु पर्यो, तब मात्र हामीले बुझ्ने कुरा हो। अनि चौथो कुरा छ नम्र यौवा भनेर भन्नुभएको छ। नम्र यौवा भनेको मनलाई बाहिर कुरामा बढालिनु, बितिसकेको कुराहरूलाई सोच्नु, भविष्यको जुन कुराहरूलाई मनमा विभिन्न प्लानहरू बनाउने इत्यादि गऱ्यो भने यो प्रवचन सुन्ने काम पनि गरिँदैन। त्यो भएको कारणले गर्दाखेरि मनलाई बाहिर बढालिनु, बाहिरतिर मनलाई डुलाउनु त्यस्तो कार्य छ भने त्यसलाई हामीले गर्नु हुँदैन। त्यही भएर एकाग्रको चित्त भएर गुरुबाट के भनिरहेको छ त्यो कुराले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। अब पाँचौँमा छ मुक्पा भन्ने छ, मनलाई भित्रभित्रै एकदमै खुम्चाएर राख्ने, एकदम निन्द्रा लाग्ने सम्म भित्र खुम्चाएर राख्यो भने पनि त्यतै निदाएर जान्छ, कतिपय बेहोसमा जान्छ होइन। त्यसले गर्दाखेरि गुरुले के भनिरहेको छ त्यो शब्दप्रति कुराप्रति ध्यान नजाँदाखेरि पनि त्यो प्रवचन सुनेको अब तपाईँहरू 1-2 घन्टा यसरी बसेर सुनेको कुनै पनि फाइदा नहुने भएको कारणले गर्दाखेरि जहिले पनि मनलाई प्रसन्नतापूर्ण मनले चाहिँ सुन्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण हो। अनि छैटौँमा छ जहिले पनि जे कुरा छ त्यसप्रति अलिकति चासो राख्ने, श्रद्धा राख्ने, त्यति मात्र नभएर भनेको कुरालाई अलिकति हाम्रो शारीरिक बनावटदेखि लिएर हरेक कुराबाट हामीले त्यसमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब धार्मिक कार्य यस्तो प्रवचनको कुरामा जहिले पनि उठेर बस्ने जस्तो खालको होइन, खुट्टा तन्काएर बस्ने जस्तो खालको इत्यादि गफ गर्ने जस्तो, कुरा गर्ने जस्तो, एक अर्कालाई हानि नोक्सानी पुग्ने खालको जुन क्रियाकलापहरू छ इत्यादि गऱ्यो भने पनि त्यसले अब आफैलाई त नोक्सान गर्यो गर्यो, अर्को साथी जुन प्रवचनप्रति अलिकति चासो राखेको व्यक्तिलाई पनि हानि पुर्याउनु भएको हुँदाखेरि त्यस्तो खालको क्रियाकलाप छ भने त्यसलाई त्याग्नुपर्ने हुन्छ। अब यो त रह्यो जुन हामीले यो बाहिरी शरीरबाट अथवा बाहिरी नियम अथवा बाहिरी पालना गर्नुपर्ने विधि भनेर भनिन्छ। अब भित्री विधि भनेको जहिले पनि मनलाई प्रसन्नतापूर्वक मनमा बोधिचित्तको मन, पराहितको मन, अरूको भलो चिताउने खालको विचार भाव, करुणाको विचार भावले नै प्रवचन श्रवण गर्नुपर्ने हुन्छ। अब यहाँ के छ भन्दाखेरि अरूलाई जहिले पनि कुभलो चिताउने, स्वार्थी विचार गर्ने, निस्वार्थ भाव त्यागेर स्वार्थी विचार भावले गरेको कुनै पनि कार्य क्रियाकलापहरू कहिले पनि राम्रो हुँदैन। त्यसले जहिले पनि त्यसको परिणाम भनेको नराम्रो अथवा पतन हुने अथवा आफूलाई नोक्सान मात्रै दिलाउँछ। त्यो भएको कारणले गर्दाखेरि जहिले पनि अरूलाई हानि पुर्याउने, नोक्सान पुर्याउने खालको त्यस्तो खालको विचार भाव छ भने त्यसलाई त्याग्नुपर्छ र स्वार्थी भावलाई त्यागेर निस्वार्थी भाव प्रकट गरेर अरूको हित, भलो र करुणा र बोधिचित्तको विचार भावले धर्मश्रवण गर्यो भने त्यसले तपाईँ एक्लैले मात्र होइन, तपाईँको वरिपरि रहेको सम्पूर्ण प्राणीहरूलाई पनि मद्दत पुर्याउन अथवा फाइदा पुर्याउन सकिन्छ। त्यसैले गर्दाखेरि अब यो सँगै रहेर यसै सन्दर्भमा स्वार्थ विचारले गरेको जुनसुकै क्रियाकलाप भए पनि त्यसले जहिले गर्ने भनेको हानि हो। यही सन्दर्भमा रहेर एउटा म तपाईँहरूलाई एउटा जोक्स अथवा एउटा सानो कथा प्रसङ्ग जोड्न चाहेँ। एकचोटि के भएछ भन्दाखेरि भारतबाट नेपालमा एउटा विमानभित्र, हवाईजहाजभित्र तीनजना यात्रीहरू आउनुभएछ काठमाडौँतर्फ। त्यसै क्रममा के भएछ भन्दाखेरि बिच बाटोमै आउँदाखेरि अब जुन प्राविधिक खराबीको कारणले गर्दाखेरि विमान बिचमै अब क्र्यास हुने अवस्थामा पुगेछ। त्यो हुँदाखेरि के भएछ भन्दाखेरि अब तीनजना नै प्यारासुटको माध्यमबाट तल झरौँ भने दुईवटा मात्र प्यारासुट छ, त्यो मान्छे छ तीनजना यात्री भएको कारणले गर्दाखेरि एकजना इन्डियन र दुईजना चाहिँ नेपाली रहेछ। अब नेपाली दुईजना चाहिँ अलिकति निस्वार्थी भावको, पराहितको भाव भएको, विचार भएको रहेछ र त्यो इन्डियन चाहिँ अलिकति स्वार्थी भावको व्यक्ति भएको कारणले गर्दाखेरि अब जुन नेपाली दुईजना चाहिँ के सोचेछ भन्दाखेरि एकअर्काको बिचमा विवाद गर्दै बस्यो। पहिले तपाईँ जानुहोस्, तपाईँ दुईजना जानुहोस्, म त अब मरे पनि केही फरक पर्दैन, मेरो त किन भन्दाखेरि परिवारहरू पनि छैन, म मरे पनि एक्लै हो, मेरो पछाडि रुने दुने इत्यादि गर्ने केही कोही पनि छैन, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू दुईजना जानु भन्यो। फेरि अर्को नेपालीले भन्यो होइन, तपाईँहरू दुईजना जानु, मेरो त परिवारमा पनि जहिले पनि कलह झगडा भइरहने, मेरो बुढीले श्रीमतीले मलाई माया पनि नगर्ने, मेरो छोराछोरीहरूले मलाई पनि त्यति माया गर्ने अथवा ख्याल गर्ने इत्यादि पनि छैन, त्यही भएर म मरे पनि के मलाई त्यस्तो खालको दुःख छैन, तपाईँहरू दुईजना जानुहोस्, मलाई केही त्यसमा दुःख जस्तो छैन भनेर दुईजना बिचमा बनाबन चलिरह्यो। अब त्यतिकोमा जुन इन्डियनले के सोच्यो भने ओहो, अब यसरी यो दुईजना डिस्कस गर्दै बस्यो भने त मेरो त जिन्दगी त दरबमा जाने रहेछ, यहीँ मर्ने रहेछ, त्यही भएर अब यस यिनीहरू दुईजना जो अगाडि आओस् आओस्, म चाहिँ गइहाल्छु भनेर तपाईँहरू बिच सल्लाह गरेर आउनुहोस्, म चाहिँ गइहालेँ भनेर ऊ चाहिँ फुत्त हम्फालिहालेछ क्या। अब दुईजना चाहिँ चर्काचर्की गर्दा गर्दै ल ठिक छ नि त भनेर एकजना ल म जान्छु भनेर सोचेर यसो हेर्दाखेरि त दुइटै प्यारासुट त्यहीँ रह्यो। दुईवटामा त प्यारासुट थियो नि त, दुईवटा प्यारासुटमध्ये दुइटै प्यारासुट त्यहाँ थियो। अब अघि इन्डियन चाहिँ हतारमा जुन स्वार्थ भावको विचारले हतार हतार ऊ हम्फालेको थियो नि त, हम्फाल्दाखेरि के लिएर हम्फालेछ भन्दाखेरि एउटा उसको जुन दोक्रो थियो नि, त्यो दोक्रो चाहिँ समातेर फुत्त हम्फालिदिएछ क्या। अब दोक्रो समातेर हम्फालेपछि त के भयो त अनि ज्यान गएन। त्यो भएको कारणले गर्दाखेरि जहिले पनि स्वार्थी भाव त्याग्नु पर्यो। निस्वार्थ भावले दुईजनाको बिचमा एक अर्कोलाई मद्दत पुग्ने खालको निस्वार्थ भाव त्यागेर जुन दुईजना जुन एकअर्कालाई तपाईँ जानुहोस् र तपाईँ जानुहोस् भन्ने खालको जुन कुरा चल्यो, अन्तमा त्यो दुईजनै बाँच्यो र आफू मात्र बाँच्छु र आफू मात्रै राम्रो हुँ भन्ने सोच त्यस्तो खालको जुन स्वार्थी भाव लिएर हाम फाल्ने जुन इन्डियन चाहिँ अकालमा मृत्युवरण गर्नु पुग्यो। त्यही भएको कारणले गर्दाखेरि हामीले तपाईँले स्वार्थी भावले गरेको जुनसुकै धार्मिक अथवा धार्मिक क्रियाकलापहरू छ त्यो पनि पापमा परिणत भएर जान्छ। त्यसले कुनै पनि फाइदा हुँदैन। त्यसले जहिले दिने भनेको परिणाममा नोक्सान हो। त्यही भएर जहिले पनि निस्वार्थी भाव त्यागेर, स्वार्थी भाव त्यागेर निस्वार्थ विचार भावबाट गरेको तपाईँले जस्तो सुकै क्रियाकलाप गयो भने त्यसले तपाईँलाई जहिले राम्रो परिणाममा राम्रो दिलाउँछ। त्यसैले तपाईँले आज यो जुन प्रवचन श्रवण गर्ने क्रममा पनि आवाजदेखि उपरान्त म त्यस्तो खालको कुनै पनि स्वार्थी भाव विचार भाव कुनै पनि कार्य क्रियाकलापहरू गर्दिनँ भनेर आफूमा जुन प्रतिज्ञा गरेर अनि तपाईँले निस्वार्थ भावको जुन साधना गर्नुपर्ने अनुसरण गरिदिनु, त्यसमा पनि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहेँ। अब यसरी तपाईँहरूले जुन अब यो जुन निस्वार्थ अथवा स्वार्थ र निस्वार्थ भावसँगै रहेर यसै सन्दर्भमा अझै एउटा म एउटा कहानी जोड्न चाहेँ। पहिले जुन भारतवर्षमा एउटा जुन दुई परिवार बस्ने गर्दथ्यो एउटा गाउँमा, एक परिवार अति सुविधा सम्पन्न, हरेक कुराले परिपूर्ण भरिपूर्ण थियो र अर्को परिवार अलिकति गरिब, बिहान खाएर बेलुका के खाउँ अलिकति दौदौ त्यस्तो खालको अवस्थाको जुन परिवारहरू बस्ने गर्दथे। र ती दुईटै परिवारहरूले चाहिँ जहिले पनि एउटै भगवानको जुन आराधना साधनाहरू गर्ने गर्थे, पूजा अर्चनाहरू गर्ने गर्थे। र धनी परिवारमा एक दुईजना आमा बाबा र एकजना छोरा बस्ने गर्दथे। बाबा बुढो भइसक्यो, बुढेसकालको अवस्थामा पुगिसकेको थिए भने आमा पनि बुढेसकालको अवस्थामा पुगिसके तापनि उहाँको जुन शरीर चाहिँ अलिकति कुप्रो खालको थियो अरे, शरीर अलिक कुप्रो परेको, अलिक कुरूप खालको। अनि जुन गरिब परिवारमा चाहिँ एकजना सासूको आँखा देखिँदैन थियो, अन्धो थियो भने छोरा र एउटा बुहारी तिनजना बस्ने गर्दथे। अब दुइटै परिवारले जहिले पनि एउटै भगवानको जुन आराधना र साधना गरेको कारणले गर्दाखेरि भगवानलाई एकदमै प्रसन्न तुल्याएको थियो। र भगवान प्रसन्न भइसके पश्चात पहिलो दिनमा चाहिँ जुन भगवान जुन सम्पन्न परिवारमा प्रकट भन्नुभयो। बिहानै उहाँको जुन सासु आमा जुन आमा थियो, आमा चाहिँ भगवानको पूजा आराधना गर्नका लागि बिहानै उठेर यसो पूजा गर्ने बेलामा भगवान प्रकट हुनुभएछ। अनि भगवान प्रकट भएर भगवानलाई के भन्नुभएछ भन्दाखेरि, हे बालक, तिमीले मलाई धेरै वर्षदेखि यसरी मेरो पूजा आराधना र मेरो साधना गरेर मलाई प्रसन्न तुल्याएको छौ, के वरदान माग्नुहुन्छ? तिनवटा वरदान माग्नुहोस् भनेर वरदान माग्नलाई छ। अब तिनवटा वरदान माग्नु भनेपछि छिट्टो हात नपर्दा उसको आमा चाहिँलाई के मागेछ भन्दाखेरि, हे भगवान्, मेरो यो शरीर चाहिँ एकदम कुरूप कुप्रो शरीर छ, त्यसले चाहिँ एकदमै 16 वर्ष अति सुन्दरी देवताको छोरी जस्तै खालको त्यस्तो खालको सुन्दरी रूपमा चाहिँ परिणत गरिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो र उहाँले प्रार्थना गरेको अनुरूप भगवान्ले पनि तथास्तु भनेर वरदान दिनुभएछ। तब उहाँ चाहिँ एकदमै कुरूप र कुप्रे शरीरबाट एकदमै 16 वर्षीय भर्खरको जवान लक्क एकदमै सुन्दर स्त्रीको रूपमा चाहिँ परिणत भएछ। अब त्यो देखे पछाडि के भएछ भन्दाखेरि अब ससुरा होइन उसको श्रीमानलाई चाहिँ अलिकति रिस उठ्यो। ओहो, अब बुढी त यस्तो खालको एकदमै सुन्दरी भएको छ, म यस्तो खालको बुढोसकालमा एकदमै कुरूप अनुहार पनि चौरी परिसकेको अवस्था छ, यस्तो कारणले त पछि मेरो बुढीले मलाई छोडेर जान्छ, म एक्लै बुढेसकालमा थन्किने अवस्था आउने रहेछ भन्ने सोचेर के सोच्यो भने, हे भगवान्, तपाईँले गल्ती गर्नुभएछ, मेरो बुढीलाई पहिलाको जुन अवस्थामा छ त्यही अवस्थामा पुऱ्याइदियो र मलाई चाहिँ भर्खरको 16 वर्षे तन्नेरी युवाको अवस्थामा वरदान दिनुहोस् भनेर माग्नुभयो। त्यसरी माग्दाखेरि भगवान्ले ल तथास्तु भनेर वरदान दिनुभयो। वरदान दिनुसाथ के भएछ भन्दाखेरि आमा पहिलाको अवस्था, उसको श्रीमती पहिलाको अवस्थामै पुगेछ, कुप्रो कुरूप एकदम वृद्ध अवस्थामा। अनि बुढा चाहिँ श्रीमान चाहिँ एकदमै तनेरी लक्क जवान होइन, 16 वर्ष एकदमै हेर्दाखेरि नै देवता जस्तै सुन्दर पुरुषको रूपमा चाहिँ परिणत भएछ। त्यो भएपछि अब श्रीमती चाहिँ रिसले चुरमुर्दै तैँले गर्दाखेरि मलाई यस्तो खालको अवस्थामा पुग्यो भनेर दुईजना झगडा गर्न सुरु भयो। अब त्यो झगडा यति चर्क्यो यति चर्क्यो, अब छोरा चाहिँलाई बसिसक्ने अवस्था भएन। त्यो भएपछि छोराले के भन्यो भन्दाखेरि, ओहो अब यसरी चाहिँ मेरो बुवा आमा बाबा आमा चाहिँ झुतेर मर्ने रहेछ, अब हे भगवान् मेरो बाबा आमालाई पहिला जस्तो अवस्थामा छ त्यसमै पुऱ्याइदिनुहोस् भनेर वरदान माग्नुभयो। भगवान्ले पनि तथास्तु भनेर भगवान् विलिन भइदिनुभयो। बाबा आमा पहिलेको अवस्थामै 3वटा वरदान माग्नु भनेको थियो, 3वटा वरदान खत्तम भयो होइन, सक्यो। अब दोस्रो दिन भगवान् जुन गरिब परिवारमा चाहिँ प्रकट हुनुभयो बिहानै, अनि भगवान्ले के भन्नुभयो, हे बालिका तिमीहरूले सदैव मेरो आराधना, मेरो पूजा, मेरो साधना गरेर मलाई प्रसन्न तुल्याएको छौ, के वरदान माग्छ माग, तर एउटा मात्र वरदान माग भनेर वरदान माग्नु लाउनुभयो। अब त्यो घरको जुन बुहारी थियो, बुहारी चाहिँ अलिकति निस्वार्थ भाव, अलि बुद्धि विवेक एकदमै तेज त्यस्तो खालको थियो। र बुहारीले के माग्यो भन्दाखेरि, अब भगवान्ले चाहिँ समस्या धेरै छ, वरदान माग्नु भनेको छ, एउटा मात्र वरदान माग्नु भनेको छ। अब उसले आफ्नो एक्लैको लागि मात्र सोचेर वरदान माग्यो भने हुन्थ्यो, तर स्वार्थी भाव त्यागेर निस्वार्थको भाव विचारयुक्त उहाँले बुद्धि विवेक लगाएर अनि वरदान माग्नुभयो, हे भगवान्। र त्यो घरमा जहिले पनि निसन्तान, विवाह गरेको छोरा बुहारी विवाह गरेको धेरै वर्ष बितिसकेको भए तापनि सन्तान प्राप्त भएन, त्यसको छुट्टै समस्या थियो। अर्को जुन सासु आमा धेरै वर्षदेखि अन्धो थियो र एउटा दरिद्र जुन धन सम्पत्तिको पनि अभाव थियो। अब त्यो विभिन्न समस्याहरूलाई चाहिँ उहाँले बुद्धि विवेक लगाएर, हे भगवान् मेरो घरमा एउटा सानो बालक सुनको कचौराभित्र दुध पिइरहेको मेरो सासु आमाले देख्न पाओस् भनेर वरदान माग्यो। त्यो वरदान माग्साथ भगवान्ले तथास्तु भनेर वरदान दिनुभयो र भगवान् विलिन हुनुभयो। र भनेको अनुसार सासु आमाले आँखा पनि देख्यो, सन्तान प्राप्ति भयो, बच्चा माग्यो सन्तान प्राप्ति पनि भयो र सुनको कचौरा भन्छ धनी पनि भयो, सम्पत्ति प्राप्त भयो, धन प्राप्ति पनि भयो। अब यो कथाको जुन निचोड यसले के सन्देश दिन्छ भन्दाखेरि, हामीले जहिले पनि स्वार्थ भाव त्यागेर निस्वार्थ भावपूर्ण गरेको जुन कार्य छ त्यसले जहिले हामीलाई दिनु भनेको फाइदा हो। बुझ्नुभयो भने तपाईँहरूले? त्यही भएर आजदेखि तपाईँहरूले स्वार्थको भावना छ भने विचारलाई त्यागिदिनुहोस्। अब ढिला नगरिकन जुन आजको जुन बुद्ध धर्मको जुन बारेमा म छोटो यहाँ तपाईँहरूलाई चर्चा गर्न चाहेँ। अब बुद्धको बारेमा बुझ्नु भन्दा पहिले सबैभन्दा पहिले बुद्धले दिनुभएको शिक्षा के हो, दीक्षा के हो, बुद्धले कस्तो खालको धर्म प्रतिपादन गर्नुभएको थियो, त्यो कुराहरूलाई एकछिन साइडमा राखेर हामीले सबैभन्दा पहिले के बुझ्नु जरुरी छ भन्दाखेरि बुद्ध भनेको के हो। बुद्ध धर्ममा जहिले त्रिरत्न भन्ने कुरा आउँछ। बुद्ध भनेको के हो, बुद्ध रत्न भनेको के हो, धर्मरत्न भनेको के हो र सङ्घरत्न भनेको के हो। यो तीनवटा कुरालाई बुझ्न सक्यो भने अनि तपाईँले बिस्तारै बुद्ध शिक्षा के हो, बुद्धले जुन मार्गदर्शन दर्शक गर्नुभएको, जुन मार्गदर्शन गर्नुभएको मार्ग के हो, त्यो कुराहरूलाई बिस्तारै बुझ्दै जानेछ। अब कतिपय मान्छेहरूले बुद्ध भनेको कस्तोले बनिन्छ भनेर विभिन्न प्रकारको तर्क आफ्नो अभिव्यक्तिहरू राखेको पाइन्छ। कसैले भन्छ बुद्ध भनेको ए महामानव हो, कसैले भन्छ देवता हो, कसैले देवता होइन असुर हो भन्ने जस्तो खालको होइन इत्यादि कुराहरू गरेको पाइन्छ। तर वास्तविकमा हामीले टेकेर कुरा गर्नु पर्दाखेरि बुद्ध भनेको मानव त हो, तर तपाईँ हामी जस्तो खालको त्यस्तो खालको साधारण मानवलाई बुझिँदैन। कस्तो हुन् भन्दाखेरि बुद्ध भनेको चाहिँ मान्छेमा जन्म लिएको कारणले गर्दा मानव हो भन्ने जस्तो खालको, पशुमा जन्म लिएको कारणले पशु हो भन्ने जस्तो त्यस्तो होइन। बुद्ध भनेको सम्पूर्ण दोष त्यागिसकेर सम्पूर्ण ज्ञान गुणले परिपूर्णको अवस्थामा पुगिसकेको जुन व्यक्तिलाई नै बुद्ध भनिन्छ। अब यहाँ दोष भन्नाले विभिन्न दोषहरू छ। भन्न त गरिन्छ 84,000वटा हाम्रो हामीभित्र जुन कलेश दोषहरू छ, त्यो 84,000 कलेश दोषहरू पूर्ण रूपले त्यागिसकेको अवस्था र ज्ञानको चरम उत्कर्ष बिन्दुमा जुन पुगिसकेको, उहाँले केही पनि नजानेको र थाहा नभएको कुरा केही पनि नभएको कारणले गर्दा सर्वज्ञ पनि भनिन्छ। त्यस्तो खालको अवस्थामा पुगिसकेको व्यक्तिलाई नै बुद्ध भनिन्छ। सम्पूर्ण ज्ञानले बोध भइसक्यो। अब यहाँ ज्ञान भन्दाखेरि ज्ञान भनेको कस्तोले बुझिन्छ भन्दाखेरि अज्ञानता त्यागिसकेको अवस्था। यो अज्ञानता भनेको फेरि के हो भन्दाखेरि वास्तविक त के हो, वास्तविक त कुरालाई बोध भइसकेको अवस्थालाई नै ज्ञान भनिन्छ र अज्ञानलाई त्यागेको भनेर भनिन्छ। त्यस्तो खालको अवस्थामा पुगिसकेको जुन व्यक्तिलाई नै बुद्ध भनिन्छ। अब फेरि एक प्रकारले बुद्धलाई विभिन्न प्रकारले पनि व्याख्या गरेको पाइन्छ। बुद्ध भनेको ज्ञान पनि हो, बुद्ध भनेको करुणा हो, बुद्ध भनेको शक्ति भनेर पनि भनिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब यो बुद्ध भनेको ज्ञान भनेको कस्तोले बुझ्छ भने वास्तविक कुरालाई बोध भइसकेको अवस्थालाई नै ज्ञान भनिन्छ। त्यो वास्तविक कुरा भनेको के हो भन्दाखेरि शून्यताको जुन बोध भइसक्यो, शून्यता रूपे प्रज्ञा बोध भइसकेको अवस्थालाई नै बुद्ध भनिन्छ, त्यसलाई ज्ञान भनिन्छ। भने करुणा भनेको अब यो संसार दुःख छ, दुःख छ भने मात्रै थाहा पाएर हुँदैन र ती दुःखबाट कसरी मुक्त हुन्छ र दुःखलाई कसरी निर्मूल पार्न सकिन्छ र दुःखलाई निर्मूल पारेर सम्बोधि अथवा परम सुख कसरी प्राप्त गर्न सकिन्छ, निर्वाण कसरी प्राप्त गर्छ। परम सुख भन्नेले केले बुझिन्छ भनेर देवताको जुन भूमि प्राप्त गरे, देवताको जुन स्थान प्राप्त गरेकोलाई बुझिँदैन। बुद्ध धर्ममा महासुख भनेको, परम सुख भनेको सम्बोधि निर्वाण प्राप्त गरिसकेको अवस्थालाई नै परम सुख भनिन्छ। ती परम सुख प्राप्त गर्ने जुन ज्ञान अथवा मार्ग, त्यसको उपायको बारेमा थाहा भइसक्यो बोध भइसकेको अवस्थालाई नै ज्ञान भनिन्छ। त्यो ज्ञानले पनि पूर्ण भएको र अरूलाई त्यो दुःखबाट कसरी मुक्त भएर सम्बोधिको ज्ञान कसरी प्राप्त हुन सकिन्छ त्यसको बारेमा जुन मार्गदर्शन गर्न सक्ने खालको करुणा पनि बुद्धमा छ। र शक्ति भन्नाले करुणायुक्त कार्य भन्ने छ। अब अरूलाई जुन दुःखबाट मुक्त दिलाएर सम्बोधिको अवस्थामा पुर्याउन सक्ने शक्ति भएर मात्र हुँदैन, करुणा भएर मात्र हुँदैन, पुर्याउन सक्ने खालको कार्य पनि हुनु पर्यो। त्यसलाई भन्छ शक्ति भन्छ। करुणायुक्त कार्यलाई नै शक्ति भन्यो। त्यस्तो खालको अवस्थालाई नै बुद्ध भनेर भनिन्छ। अब दोस्रोमा रहेको छ बुद्धले प्रतिपादन गर्नुभएको धर्म। फेरि यहाँ धर्ममा पनि विभिन्न प्रकारको जुन अभिव्यक्ति अथवा व्याख्या विश्लेषणहरू गरेको पाइन्छ। कसैले भन्छ बुद्ध धर्म भनेको जीवन जिउने कला हो भन्ने जस्तो खालको, कसैले भन्छ के हो के को के पाउने खालको जुन मार्ग हो भन्ने जस्तो खालको। त्यस्तो नभएर बुद्ध धर्म भनेको सम्पूर्ण दुःखको जडलाई काटी परम सुख सम्बोधिको जुन अवस्थामा पुर्याउन सक्ने खालको जुन मार्ग अथवा उपाय छ त्यसलाई बुद्ध धर्म भनिन्छ। धर्म भनेको त्यही हो। अब दुःखको कारण, दुःखलाई कसरी निर्मूल पार्न सकिन्छ भन्दाखेरि दुःखको कारणलाई निर्मूल पार्नु पर्यो। दुःखको जुन कारण छ, दुःखको हेतु छ, त्यस हेतुको अवस्थालाई चाहिँ जडैदेखि निर्मूल पार्न सके मात्रै दुःखलाई निवारण गर्न सकिन्छ। जब दुःख निवारण हुन्छ तब सुख प्राप्ति हुने हो। अब ती दुःखलाई निवारण गर्नको लागि दुःखको जड काट्नुपर्ने हुन्छ। दुःखको जड भनेको अज्ञानता रहेछ, कलेश रहेछ, कर्म रहेछ। तपाईँले पूर्वजन्म गरेको अज्ञानताको माध्यमबाट गरेको जुन कुकर्महरू छ, दोष कर्म छ, दुष्कर्महरू छ, त्यसको माध्यमबाट नै तपाईँले दुःख सिर्जित भएर दुःख भोग्नुपर्ने हुन्छ। ती दुःखलाई निर्मूल पार्न सक्ने खालको, दुःखको जड अज्ञानतालाई काट्न सक्ने खालको जुन उपाय छ, मार्ग छ, त्यसलाई नै धर्म बन्यो। अब त्यो धर्म भनेको के हो भन्दाखेरि, त्यो उपाय के रहेछ भन्दाखेरि करुणायुक्त प्रज्ञा रहेछ। त्यो करुणायुक्त शून्यताको जुन प्रज्ञाको माध्यमबाट, त्यसको साधनाको माध्यमबाट जुन अज्ञानतालाई काट्न सक्यो भने, अज्ञानता काटेको कारणले गर्दाखेरि त्यसबाट उत्पन्न हुने कलेश, पञ्चकलेशहरू निर्मूल हुन्छ। पञ्चकलेश निर्मूल भयो भने त्यसबाट उत्पन्न हुने दुष्कर्महरू, विभिन्न कर्महरू निर्मूल हुन्छ। जब कर्म निर्मूल हुन्छ तब तपाईँ दुःखबाट मुक्त हुने हो। यी विविध कारण अथवा दुःखहरूबाट, दुःखको कारकहरू, कारणबाट छुटकारा दिलाए त्यसलाई कारणहरूलाई समाप्त पारी सम्बोधिको स्थानमा पुर्याउन सक्ने खालको जुन शक्ति मार्ग अथवा उपाय छ त्यसलाई धर्म भनेर नामाकरण गरियो। अब ती धर्ममा पनि दुई प्रकारको धर्महरू रहेको छ। अब त्यो बुद्ध धर्ममा दुई प्रकारको क्याटेगोरीमा विभाजन गरेको पाइन्छ। अनुगम र अधिगम भनेर दुई प्रकार छ। अनुगम भनेको चाहिँ जुन त्रिपिटक, अहिले तपाईँहरूले सुनेको होला त्रिपिटक। अधिगम भनेको त्रिपिटकभित्र विश्लेषण गरेको। त्रिपिटक भन्नाले केलाई बुझिन्छ भन्दाखेरि विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक भनेर त्यसलाई अनुगम भनेर, अनुगम धर्म भनेर बुझिन्छ। यो अनुगम धर्म अथवा यो त्रिपिटकभित्रमा के को बारेमा परिचर्चा अथवा परिचर्चा गरेको, के को बारेमा व्याख्या विश्लेषण गरेको पाइन्छ भन्दाखेरि यो त्रिशिक्षाको बारेमा व्याख्या विश्लेषण गरेको पाइन्छ। अब यो त्रिशिक्षालाई नै अधिगम भनिन्छ अथवा त्यसलाई साधना अथवा अभ्यास भनेर पनि भनिन्छ। जबसम्म तपाईँले त्रिपिटक अथवा यो त्रिपिटकको बारेमा तपाईले ज्ञान आर्जन गरिँदैन तबसम्म तपाईले यो त्रिशिक्षाको बारेमा बुझ्न सकिँदैन। त्रिशिक्षाको बारेमा बुझेन भने तपाईले यो दुःखको जडलाई कसरी निर्मूल पार्न सकिन्छ र सम्बोधिको ज्ञान कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू बुझ्न गाह्रो भएको कारणले गर्दाखेरि यी विविध कुराहरूलाई तपाईले अध्ययन गरेर अध्ययनको माध्यमबाट जान्नुपर्ने हुन्छ, गुरुबाट सिक्नुपर्ने हुन्छ, अध्ययन अध्यापन गरेर जान्नुपर्ने हुन्छ। हो यी कुराहरूलाई धर्म भनेर भनियो। अब धर्म भन्नेलाई फेरि संस्कृत यो शब्द हो, त्यसको जुन ठोस अर्थ के लागिन्छ भन्छ पकाट, पकाट भन्छ समात्नु, समातेर राख्नु अथवा नछोड्नु भनेर भनिन्छ। अब केबाट समातिन्छ भन्दाखेरि दुःखमा पतन हुनेबाट समात्छ र दुर्गति जस्तो खालको एकदमै डरलाग्दो दुःखमा पतन हुनुबाट हामीले जहिले पनि पकाट बनाएर राख्ने कारणले गर्दाखेरि यसलाई धर्म भनेर नामाकरण गर्यो। किन भन्दाखेरि यसको साधना गर्यो भने बुद्धले जसरी प्रतिपादन गर्नुभएको त्यो धर्म अथवा मार्गलाई सही अनुरूप हामीले साधना अथवा त्यसको अनुसरण गर्यो भने हामी दुर्गति जस्तो खालको अत्यन्तै डरलाग्दो दुःखबाट मुक्ति भएर अनि सम्बोधिको जुन अवस्थामा पुग्न सक्ने भएको कारणले गर्दाखेरि, पुऱ्याउन सक्ने अवस्था भयो, त्यस्तो खालको शक्ति भएको कारणले गर्दाखेरि त्यसलाई धर्म भनेर नामाकरण गरेको हो। अब हुन त बुद्धले के भन्नुभएको छ भन्दाखेरि धर्म भनेको सप्प पापसम अकारम कुशलस्स उपसम्पादा सचित बारयुदम पारम एत बुद्धनम शासनम भनेर बताउनु भएको छ। अर्थात् कुनै पनि पाप कर्म नगर्नु रे। अब फेरि पाप र धर्मको कुरा गर्दै जाँदाखेरि यहाँ कतिपय व्यक्तिहरूलाई आजकल के भनेको सुनिन्छ भन्दाखेरि ओहो पाप कसले देखेको छ र धर्म भनेको कसले देखेको छ र भन्ने विभिन्न कुराहरू गरेको पाइन्छ, हैन? खोइ कहाँ छ पाप, कहाँ छ धर्म भन्ने कुरो गरिन्छ। पाप र धर्म भनेको कुनै ठोस अवस्थामा छैन, आँखाले देख्न सक्ने खालको, हामीले शरीरले स्पर्श गर्न सक्ने खालको कुरा हुन पाप र धर्म भनेको। पाप र धर्म भनेको केलाई बुझिन्छ भन्दाखेरि कलेशयुक्त विचार भावले गरेको जुनसुकै क्रियाकलाप छ, कार्यहरू छ, त्यसलाई पाप भनेर नामाकरण गर्यो। अब यो कलेश भनेकोलाई कस्तोले बुझिन्छ भन्दाखेरि रिस, राग, मोह, द्वेष, ईर्ष्या इत्यादिको विचारबाट गरेको तपाईँले जुनसुकै कार्य होस्, तपाईँले त्यस्तो खालको विचार भावबाट धर्म दान गरोस्, कुनै पनि कुराहरू अरूलाई दान गरोस् अथवा कुनै पनि धार्मिक क्रियाकलापहरू गरोस्, त्यो पनि पाप नै हो। किन भन्दाखेरि त्यो यो दूषित विचारबाट अथवा कलेशयुक्त विचारबाट गरेको जुन कार्यहरू छ त्यसलाई पाप भनेको हो। किन भन्दाखेरि त्यसको जुन माध्यमबाट तपाईँले बोक्नु भनेको दुःख भएको कारणले गर्दाखेरि त्यसलाई पाप भनेर नामाकरण गर्यो। अब धर्म भनेको कलेश रहित विचार, शुद्धि विचार, अघि भने जस्तै पराहितको विचार र निस्वार्थ भावबाट गरेको जुनसुकै कार्यकलापहरू छ त्यस कार्य अथवा क्रियाकलापलाई नै धर्म भनेर नामाकरण गर्यो। त्यसले किन धर्म भन्यो भन्दाखेरि अब त्यस्तो खालको कार्यले तपाईँलाई दुःखमा पतन हुनुबाट रोक्छ, अब समातिन्छ, पकाट गरेर राखिन्छ। त्यो भएको कारणले गर्दाखेरि धर्म भनेर नामाकरण गरेको हो। अब त्यही भएको कारणले गर्दाखेरि बुद्धले जहिले पनि बुद्ध धर्मको जुन निचोड भनेको, सारांश भनेको कहिले पनि कुनै पनि पाप क्रियाकलापहरू नगर्नु, यथासके पुण्य कर्महरू सञ्चय गर्नु। पुण्य कर्म भनेको धर्मलाई बुझिन्छ। धर्म भनेको के हो? अघि मैले भने जस्तै कलेश रहित सहित होइन, कलेश रहित विचार भावले गरेको कार्यहरू त्यसलाई धर्म भनिन्छ। त्यस्तो कार्यहरू गर्नु, सञ्चय गर्नु र जहिले पनि आफ्नो विचारलाई चाहिँ, मनलाई चाहिँ नियन्त्रण गर्नु, नियन्त्रण गरेर राख्नु, वशमा राख्नु भनेको छ। कसरी नियन्त्रण गर्न सकिन्छ भन्दाखेरि नराम्रो कार्यतिर अथवा नराम्रो विचारहरू उत्पन्न भयो भने त्यो विचारलाई हामीले पहिचान गरेर तत्काल त्यागिहाल्नुपर्छ। अथवा नराम्रो काम गर्ने खालको सोच विचार आयो भने त्यसलाई ओहो यो भनेको काम राम्रो होइन, यसले परिणाम चाहिँ राम्रो दिँदैन भन्ने खालको सोच राखेर त्यसलाई त्यागिहाल्नुपर्छ। र राम्रो विचारलाई चाहिँ जहिले पनि हामीले साधना गर्नु, त्यसको अनुसरण गर्नुपर्ने हुन्छ। त्यसलाई नै आफ्नो विचारलाई जहिले पनि वशमा राख्नु अथवा नियन्त्रण गर्नु भनिन्छ। विचारलाई अथवा मनलाई नियन्त्रण गर्नु भनेको चाहिँ पञ्चकलेशप्रति मनलाई नियन्त्रण गरेर कुशल कर्मप्रति चाहिँ मनलाई अग्रसर गर्नु पर्यो। त्यस्तो खालको विचार भावलाई नै मनलाई नियन्त्रण, मनको नियन्त्रण भनेर भनिन्छ। त्यस्तो गर्न सक्यो भने त्यसलाई नै बुद्ध धर्म भनेर भनिन्छ। बुद्धले जुन 35 वर्षको उमेरमा सम्बोधि प्राप्त गरेर 80 वर्ष उमेरसम्म उहाँले 84,000 धर्म स्कन्धहरू प्रतिपादन गर्नुभएको छ। ती सम्पूर्ण धर्म स्कन्धको जुन निचोड अथवा सारांश भनेको नै यही हो। त्यही भएको कारणले गर्दाखेरि यसलाई बुद्ध धर्म भनेर भनिन्छ। जहिले पनि जे कार्य गरे पनि परहितको कामहरू गर्नुपर्छ। अरूलाई कस्तो हुन्छ फाइदा पुर्याउन सक्ने, जहिले अरूको फाइदा पुर्याउन सक्यो भने आफ्नो फाइदा अथवा आफूलाई राम्रो भनेको स्वतः राम्रो भएर आउँछ। त्यो कुनै आफू राम्रो हुनको लागि फेरि कुनै परिश्रम गर्नुपर्ने, कष्ट गर्नुपर्ने अथवा कुनै पनि मेहनत गरिरहनु पर्दैन। अरूको भलो चिताउनु, अरूको हित गर्नु, अरूलाई राम्रो हुने कार्यहरू गर्यो भने स्वतः आफ्नो कार्य पनि सिद्ध भएर आफूले सोचेको कुरा पनि स्वतः पूर्ण भएर आउँछ। त्यही भएको कारणले गर्दाखेरि सम्पूर्ण पाप कार्यहरू त्याग्नु, सदैव पुण्य कर्महरू सञ्चय गर्नु र जहिले आफ्नो विचार अथवा मनलाई चाहिँ नराम्रो कर्मबाट, नराम्रो क्रियाकलापबाट जोगाएर नियन्त्रण गर्नु, त्यस्तो गर्न सक्यो भने त्यसलाई बुद्ध धर्म भनेर भनिन्छ। अब माफ गर्नुहोला, अब अलिकति भन्दै जाने क्रममा अब यो समय कतिखेर समयले मेसो काटिसकेको पनि पत्तो हुँदैन रहेछ। अब अलिकति म मेरो छोटो अब यो भनाइलाई अलिकति संक्षिप्त रूपमा तपाईँहरूलाई पस्केर तब मेरो आफ्नो जुन आजको जुन यो प्रवचनलाई चाहिँ म थाँती राख्ने जुन अनुमति माग्छु। त्यसको लागि एकछिन धैर्यता गरिदिनु होला, 5 मिनट जति। अब सङ्घरत्न भन्छ। अब बुद्धरत्न के हो, धर्मरत्न के हो, वा सङ्घरत्न के हो भनेर अब तिनवटा रत्नमध्येमा सङ्घरत्न हो। अब रत्न रत्न भनेर अघि मैले जुन रत्नको बारेमा व्याख्या विश्लेषण गर्नु बिर्सेछु। रत्न भनेको पाउनु कठिन र पाइसकेपछि फेरि त्यसलाई गुमाउनु नपर्ने, त्यसलाई नै रत्न भनिन्छ। फेरि जुन अहिले जुन उदाहरणको रूपमा लिनु पर्दाखेरि सुन, हिरा, मोतीलाई पनि रत्न भनेर नाम भनिन्छ। सुन चाँदी हिरा मोतीलाई रत्न भन्यो। किन रत्न भन्यो भन्दाखेरि त्यसलाई पाउन कठिन छ, ढुङ्गा माटो जस्तो जता पाए त्यहाँ पाइँदैन होला, त्यो भएको कारणले गर्दा रत्न बन्यो। र यो बुद्ध धर्म सङ्घलाई पनि रत्न भन्यो। किन रत्न भन्यो? त्यो अवस्था प्राप्त गर्नको लागि अत्यन्तै गाह्रो अथवा कठिन भएका कारणले गर्दाखेरि रत्न भन्यो। र अब ती रत्न प्राप्त गरिसके पश्चात पुनः फेरि त्यसलाई गुमाउनु पर्नु, नासेर जानु, सिद्धिएर जानुपर्छ भन्दाखेरि त्यस्तो नपर्ने भएको कारणले गर्दाखेरि अहिले रत्न बन्यो। अब सङ्घरत्न भनिन्छ। सङ्घरत्न भनेको केलाई बुझिन्छ भन्दाखेरि सङ्घ भनेको जहिले पनि सत्कर्मप्रति दृढ आस्था अथवा दृढ छन्द अथवा दृढ जुन विचार राख्ने व्यक्तिलाई नै सङ्घ भनिन्छ। फेरि सङ्घ भन्ने एकजनालाई सङ्घ भनेर बुझिँदैन। जुन बुद्ध धर्ममा सङ्घ भनेको चाहिँ कम्तीमा 4जना भिक्षु हुनुपर्छ, त्यसलाई सङ्घ भनिन्छ। अब यो सङ्घ पनि राम्रो विचार भाव जहिले पनि सत्कर्मप्रति दृढ छन्द राख्ने खालको विचार भाव भएको व्यक्तिलाई नै सङ्घ भन्यो। अथवा यो संसारिक क्षणिक सुखप्रति मोह त्यागेर र सांसारिक क्षणिक सुख र वैवाहप्रतिको जुन मोह त्यागेर त्यसप्रति जुन आफ्नो चित्त सन्तातिमा वैराग्य जुन जगाएर सम्बोधि अथवा मोक्षको प्राप्तिको निमित्त अनि बुद्धले प्रतिपादन गर्नुभएको जति नै जुन जन्म अथवा उहाँले मार्गहरू छ त्यसमा सही अनुरूप लागेर त्यसको अनुसरण गर्ने व्यक्तिलाई नै सङ्घ भनेर भनिन्छ। अब यो सङ्घ पनि दुई प्रकारको सङ्घहरू रहेको छ, एउटा साधारण सङ्घ र एउटा आर्य सङ्घ भन्ने छ। साधारण सङ्घ भनेको जुन बुद्धले प्रतिपादन गर्नुभएको जुन धर्म छ, उहाँले जुन मार्ग छ, जुन देखाउनु भएको, उहाँले दिनुभएको मार्ग छ, त्यसलाई सही अनुरूप श्रवण गरेर र अनुसरण गर्ने व्यक्तिलाई तपाईँ हामी जस्तो खालको जुन व्यक्तिहरूलाई चाहिँ त्यसलाई साधारण सङ्घ भनिन्छ भने आर्य सङ्घ भनेको त्यति मात्र नभएर जुन आफूभित्र जुन दुःखको कारण दोषहरूलाई निर्मूल पार्न सक्ने खालको शक्ति अथवा त्यो ज्ञानको जुन प्रज्ञाको ज्ञानलाई चाहिँ उजागर गरिसकेको अवस्थामा पुगिसकेको जुन व्यक्तिलाई आर्य भनिन्छ। त्यो ज्ञान भनेको शून्यत रूपे प्रज्ञा भनिन्छ। त्यस्तो खालको प्रज्ञाको जुन प्रत्यक्ष रूपमा उहाँले बोध गरिसकेको अवस्थालाई नै अरहतको जुन सङ्घ भनिन्छ अथवा आर्य सङ्घ भनिन्छ। आर्य भनेको चाहिँ विशेष भनेको, किन विशेष भन्दाखेरि साधारण सङ्घबाट माथि उच्च कोटि अथवा स्थानमा पुगिसकेको कारण गर्दाखेरि आर्य भनेको हो। त्यही भएको कारणले गर्दाखेरि यो सङ्घमा पनि दुई प्रकारको सङ्घ रहेको छ। अब यो त भयो बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनेर। अब यो त्रिरत्नको बारेमा अलिकति छोटो रूपमा बुझिसके पछाडि अनि बुद्धले जुन प्रतिपादन गर्नुभएको धर्म के हो र बुद्धले कति प्रकारको जुन धर्म देशनाहरू प्रतिपादन गर्नुभएको छ त्यसको बारेमा चाहिँ हामी भोलिदेखि बिस्तारै त्यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। जुन यति भन्दै आजको जुन मेरो यो दुई शब्दले यहीँ थाँती राख्ने अनुमति माग्दै तपाईँहरूबाट बिदा माग्न चाहन्छु।
हरिओम।
टसिदेले नमस्ते, जय बुद्ध।